सत्ता, यौन र षड्यन्त्रको कालो दुनियाँ, जेफ्री एप्स्टाइन प्रकरणको गहिराई र 2025 को नयाँ विस्फोट। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ एउटा यस्तो मान्छे जसको एउटा फोन कलमा संसारका राष्ट्रपति, राजा र अरबपतिहरू जम्मा हुन्थे, तर त्यही मान्छेको एउटा कालो डायरीले आज विश्वका शक्तिशाली व्यक्तिहरूको निद्रा उडाइदिएको छ। हो, हामी कुरा गर्दैछौँ कुख्यात अरबपति जेफ्री एप्स्टाइनको। सन् 2025 को डिसेम्बर महिना विश्व इतिहासका एउटा ठूलो विस्फोटको पर्खाइमा छ। डिसेम्बर 19 यो त्यो तारिक हो जसले अमेरिकादेखि बेलायतसम्मका दरबारहरू हल्लाउन सक्छ। आखिर के छ त ती 95,000 गोप्य तस्बिरहरूमा र किन अहिले आएर डेडलाइन तोकियो? आजको भिडियोमा हामी यो अँध्यारो साम्राज्यको पर्दाफास गर्नेछौँ। विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिहरूको निद्रा हराम गर्ने एउटा नाम हो जेफ्री एप्स्टाइन। उनको मृत्यु भएको आधा दशकभन्दा बढी समय बितिसक्दा पनि उनको पापको साम्राज्यले विश्वलाई तर्साउन छाडेको छैन। सन् 2025 को यो जाडोयाममा न्युयोर्कको अदालतबाट आएको एउटा आदेशले फेरि पुरानो घाउ कोट्याएको छ। के साँच्चै शक्तिशालीहरू कानुनभन्दा माथि हुन्छन् वा ढिलै भए पनि सत्यको पर्दाफास हुन्छ? आउनुहोस्, जेफ्री एप्स्टाइनको उदय, पतन र हालैका सनसनीपूर्ण खुलासाहरूको यो वृत्तान्तमा प्रवेश गरौँ। अहिले विश्वको ध्यान अमेरिकाको न्याय प्रणालीतर्फ मोडिएको छ। यही हप्ता भएका तीन प्रमुख घटनाक्रमले यो मुद्दालाई पुनः हेडलाइन बनाएको छ। एक, ग्रान्ड जुरीको गोप्य ढोका खुल्यो। अमेरिकी इतिहासमै दुर्लभ मानिने घटना भएको छ। न्युयोर्कका सङ्घीय न्यायाधीशहरू रिचर्ड बर्मन र पल एन्जेल मेयरले एप्स्टाइन र उनकी मुख्य सहयोगी घिस्लेन म्याक्सवेल विरुद्धका ग्रान्ड जुरीका अति गोप्य दस्तावेजहरू सार्वजनिक गर्ने आदेश दिएका छन्। किन यो महत्त्वपूर्ण छ? सामान्यतया ग्रान्ड जुरीका कारवाहीहरू सधैँ गोप्य राखिन्छन्, तर नोभेम्बर 2025मा अमेरिकी संसदले पारित गरेको एप्स्टाइन फाइल्स ट्रान्सपरेन्सी एक्टले यो पर्दा उचाल्ने बाटो खोलिदियो। अदालतले न्याय मन्त्रालयलाई 19 डिसेम्बर 2025 अर्थात् पर्सीभित्र सम्पूर्ण फाइल रिलिज गर्न भनेको छ। यसमा एफबीआईले लुकाएर राखेका प्रमाणहरू र साक्षीहरूको अनसेन्सर बयानहरू बाहिर आउने अपेक्षा गरिएको छ। 2, घिस्लेन म्याक्सवेलको अन्तिम आशा समाप्त। एप्स्टाइनकी दाहिने हात मानिने घिस्लेन म्याक्सवेलको जेलबाट छुट्ने अन्तिम आशा पनि अब मरेको छ। अक्टोबर 2025मा अमेरिकी सर्वोच्च अदालतले उनको पुनरावेदन अपिल सुन्न अस्वीकार गरिदियो। उनले सन् 2007मा एप्स्टाइनले गरेको एक विवादास्पद सम्झौताले आफूलाई पनि जेल जानबाट बचाउनु पर्ने तर्क गरेकी थिइन्, तर अदालतले त्यसलाई खारेज गरिदियो। अब उनले सन् 2037सम्म जेलको चिसो छिडीमै बिताउनु पर्नेछ। 3, व्हाइट हाउसको नयाँ कदम। राष्ट्रपति डोनाल्ड ट्रम्पले पारदर्शिता सम्बन्धी नयाँ कानुनमा हस्ताक्षर गरेपछि यो विषय राजनीतिक रूपमा पनि तातिएको छ। सत्तापक्ष र विपक्ष दुवैले सत्य बाहिर ल्याउने होडबाजी गरिरहेका छन्, तर पर्दा पछाडि कतिपय हाई प्रोफाइल नामहरू जोगाउने खेल भइरहेको आशंका पनि उत्तिकै छ। को थिए जेफ्री एप्स्टाइन? जेफ्री एप्स्टाइन केवल एक अरबपति फाइनेन्सर मात्र थिएनन्। उनी शक्ति र पहुँचको यस्तो केन्द्रबन्दी थिए जहाँ पूर्व राष्ट्रपतिहरू, राजकुमारहरू र विश्व प्रसिद्ध वैज्ञानिकहरूको जमघट हुन्थ्यो। गणितका शिक्षकबाट बैंकिङ क्षेत्रमा प्रवेश गरेका एप्स्टाइनले छोटो समयमै अथाह सम्पत्ति कमाए। उनको क्यारेबियन द्वीपमा रहेको निजी टापु लिटल सेन्ट जेम्स, जसलाई स्थानीयहरू पेडोफाइल आइल्यान्ड भन्थे, त्यही नै उनका काला करतुतहरू रचिन्थे। उनले दशकौंसम्म कम उमेरका बालिकाहरूलाई फसाउने, उनीहरूको यौन शोषण गर्ने र विश्वका शक्तिशाली व्यक्तिहरूलाई खुसी पार्न ती बालिकाहरूको तस्करी गर्ने एउटा ठूलो सञ्जाल चलाएका थिए। उनी सन् 2008मै पक्राउ परेका थिए, तर त्यति बेलाको अमेरिकी न्याय प्रणालीले उनलाई यस्तो भिआइपी डिल दियो कि उनी 13 महिनामै जेलबाट बाहिर आए। अझ अचम्मको कुरा, उनी जेलमा हुँदा पनि हप्ताको 6 दिन काम गर्न भन्दै बाहिर निस्किन पाउँथे। धेरैले भन्छन् उनले ठुला मान्छेका गोप्य भिडियो बनाएर ब्ल्याकमेल गर्थे, त्यसैले उनलाई कसैले छुन सकेन। सन् 2019मा मिटो अभियानको रापमा उनी फेरि पक्राउ परे, तर न्यायको कठघरामा उभिनु अघि नै अगस्त 10, 2019मा उनी म्यानहटनको जेलभित्र मृत फेला परे। आधिकारिक रिपोर्टले आत्महत्या भने पनि धेरैले यसलाई शक्तिशालीहरूले आफ्नो पोल खुल्ने डरले गराएको हत्या भनेर शङ्का गर्छन्। एप्स्टाइन लिस्ट, त्यो कालो डायरीका पानाहरू। सन् 2024 को जनवरीमा सार्वजनिक भएको अदालती दस्तावेजहरू द अनसिल्ड डकुमेन्ट्सले विश्वलाई हल्लाएको थियो। यी दस्तावेजहरूमा एप्स्टाइनसँग जोडिएका सयौं व्यक्तिको नाम थियो। यसलाई मिडियाले द एप्स्टाइन लिस्टको नाम दियो।
यस सूचीमा भेटिएका केही प्रमुख नाम र सन्दर्भहरूको कुरा गर्दा बेलायती राजकुमार एन्ड्रयू, प्रिन्स एन्ड्रयू सबैभन्दा गम्भीर आरोप लागेका हाई प्रोफाइल व्यक्ति। भर्जिनिया जिफ्रे नामक पीडितले आफू 17 वर्षको हुँदा एन्ड्रयूले लन्डन र न्युयोर्कमा पटक पटक यौन शोषण गरेको आरोप लगाइन्। पछि एन्ड्रयूले इज्जत जोगाउन करोडौँ डलर तिरेर मुद्दा मिलापत्र गरे, तर उनको शाही पदवी खोसियो। बिल क्लिन्टन, पूर्व अमेरिकी राष्ट्रपति क्लिन्टनको नाम दस्तावेजहरूमा 50 भन्दा बढी पटक उल्लेख गरिएको छ। साक्षीहरूका अनुसार क्लिन्टनलाई एपस्टाइनको निजी विमानमा धेरै पटक देखिएको थियो। यद्यपि क्लिन्टनले एपस्टाइनका अपराधहरूबारे आफू अनभिज्ञ रहेको दावी गर्दै आएका छन्। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति ट्रम्पको नाम पनि सूचीमा छ, तर उनीमाथि यौन दुर्व्यवहारको आरोप भने लागेको छैन। बयानहरूमा ट्रम्प र एपस्टाइन बीचको पुरानो चिनजान र सामाजिक भेटघाटको मात्र चर्चा गरिएको छ। स्टेफन हकिङ, यो नाम धेरैका लागि आश्चर्यजनक थियो। एपस्टाइनले म्याक्सवेललाई लेखेको एक इमेलमा प्रसिद्ध वैज्ञानिक हकिङले नाबालिगहरूको ओर्गीमा भाग लिएको भन्ने हल्लालाई गलत साबित गर्न सके इनाम दिने कुरा उल्लेख थियो। यसले हकिङ एपस्टाइनको टापुमा पुगेको पुष्टि गरे पनि उनी कुनै अनैतिक कार्यमा संलग्न भएको प्रमाण भने भेटिएन। माइकल ज्याक्सन र डेभिड कपरफिल्ड, सङ्गीत र जादुको दुनियाँका यी दुई हस्तीहरूको नाम पनि साक्षीहरूको बयानमा आयो। एक पीडितले एपस्टाइनको घरमा माइकल ज्याक्सनलाई देखेको, तर उनले आफूलाई केही नगरेको बताएको थिए। हुन त यो सूचीमा नाम हुनेले मात्र कोही अपराध ठहरिँदैन। यसमा एपस्टाइनका कर्मचारी, पाइलट र निर्दोष पाहुनाहरूको नाम पनि समावेश थियो। अब घिस्लेन म्याक्सवेल म्याडमको पतन। जेफ्री एपस्टाइन एक्लैले यो विशाल यौन सञ्जाल चलाएका थिएनन्। यसको मुख्य योजनाकार थिइन् घिस्लेन म्याक्सवेल। एक सम्पन्न बेलायती परिवारकी छोरी म्याक्सवेलले एपस्टाइनका लागि शिकार खोज्ने काम गर्थिन्। उनी गरिब र पारिवारिक समस्यामा रहेका किशोरीहरूलाई मोडलिङ वा छात्रवृत्तिको प्रलोभन देखाएर एपस्टाइन कहाँ पुर्याउँथिन्। उनी आफै एक महिला भएकोले किशोरीहरूले उनीमाथि छिटो विश्वास गर्थे। अदालतले उनलाई यौन तस्कर ठहर गर्दै 20 वर्षको जेल सजाय सुनाएको छ। उनले आफ्नो विलासी जीवन गुमाएर अहिले फ्लोरिडाको एक सामान्य कारागारमा समय बिताइरहेका छन्। पीडितहरूको पीडा र ब्याङ्किङ माफिया। एपस्टाइन प्रकरणमा केवल यौनसँग मात्र होइन, पैसासँग पनि जोडिएको छ। ब्याङ्कहरूको मिलोमतोको कुरा गर्दा जेपी मोर्गन चेस र डोइचे ब्याङ्क जस्ता विश्व प्रसिद्ध ब्याङ्कहरूले एपस्टाइनको शङ्कास्पद कारोबार देख्दा देख्दै पनि आँखा चिम्लिएका थिए। पीडितहरूको दबावपछि सन् 2023मा यी ब्याङ्कहरूले गल्ती स्वीकार गर्दै क्रमशः 290 मिलियन डलर र 75 मिलियन डलर क्षतिपूर्ति तिर्न बाध्य भए। एपस्टाइनको सम्पत्ति बेचेर खडा गरिएको कोष मार्फत 150 भन्दा बढी पीडितहरूलाई करिब 16 अर्ब नेपाली रुपियाँ 125 मिलियन डलर वितरण गरियो। पैसाले उनीहरूको गुमेको बाल्यकाल फिर्ता गर्न नसके पनि यसले उनीहरूको लडाईँलाई सम्मान भने गरेको छ। अब के हुन्छ त? डिसेम्बर 2025 को यो मोडमा उभिएर हेर्दा जेफ्री एपस्टाइनको मुद्दा अझै सकिएको छैन। ग्रान्ड जुरीका फाइलहरू सार्वजनिक हुनु भनेको बारुदको सुरुङमा आगो लगाउनु जस्तै हो। अबका केही दिनमा खुल्ने रहस्यहरूले केही प्रश्नहरूको उत्तर भने पक्कै दिनेछन्। को को लुकेका छन्? कि एपस्टाइनको ब्ल्याकमेलको डरले अझै पनि केही ठुला नेता वा व्यापारीहरू मौन छन्? गुप्तचर एजेन्सीको भूमिका के एपस्टाइन मोसाद वा CIA का लागि सूचना सङ्कलन गर्थे भन्ने हल्ला सत्य हो? न्याय प्रणालीको विफलता सन् 2008मा उनलाई किन र कसको आदेशमा छोडियो? जेफ्री एपस्टाइनको कथाले हामीलाई सिकाउँछ, अथाह सम्पत्ति र शक्तिले मानिसलाई अन्धो बनाउन सक्छ, तर सत्यको उजालो कुनै न कुनै दिन अवश्य आउँछ। आउँदो हप्ताहरूमा विश्व मिडियामा आउने समाचारहरूले यो कालो अध्यायको अझ धेरै पानाहरू पल्टाउने निश्चित नै छ।